शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाएका विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। प्रभु परब्रह्म परमात्मा भगवानले रचाएका विभिन्न लीलाहरूलाई वर्णन गरिरहनु भएको छ र अब बताउँदै प्रस्तुत गर्दै भन्नुहुन्छ, हे प्रभु सुनिबक्सोस् भगवान। सारा ऋषिमुनिहरू सुतजीका निकटमा चर्चा श्रवण गरिरहेका थिए। ब्रह्माजीले नारदलाई बताइरहनु भएको थियो। लौ त भगवान भनेर सनत कुमारजीले फेरि पनि ब्रह्मा व्यासजीका साथमा निवेदन गर्नुभयो। व्यासजीले सारा व्रत वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउन थालिबक्सनुभयो। सुनिबक्सो सहित प्रभु हे सनकादिगण, एक दिनको समय बाणासुर नामको अत्यन्त पराक्रमी थियो, जसले आज आफ्नो तेज र पराक्रम वृद्धि गर्नका लागि भगवान शिवजीको कठोर तपस्या गर्ने निश्चय गर्दो भयो। प्रभु बाणासुर दैत्यले भगवान शिवजीको कठोर तपस्या गर्ने निर्णय गर्यो र भोले बाबा दिगम्बरधारी परब्रह्म परमात्मा कैलाश अधिपति महादेव भगवान शङ्करको साधनाका लागि आज बाणासुरले एउटा निश्चय गरेर मैले शक्तिले सम्पन्नशाली बन्नु छ, तेजले युक्त बन्नु छ, पराक्रमले परिपूर्ण बन्नु छ, त्यही भएर मैले देवाधिदेव महादेवको साधना गर्छु भनेर भगवानका निकटमा कठोर तपस्या गर्दै जगतको अधिपति परमात्मा भगवानलाई बारम्बार भज्न थाल्नुभयो। राजन तपस्या गर्दै जाँदा कठोर तपको प्रभाव यस्तो गर्न थाल्यो कि जो साधनाहरू कहिले नगरेको त्यस्तो खालको अत्यन्त कठिन तपस्या उनले गर्यो। अब तपै तपका प्रभावले, कठोर साधनाका प्रभावले भोले बाबा शिवजी प्रसन्न भइबक्सनुभयो। जुन भक्तले साधना गर्दछ, साधना गरिसकेपछि परमात्मा तपोबलका प्रभावले भक्तका निकटमा भगवान आउनै पर्ने हुन्छ। प्रभु तप र साधनाका प्रभावले बाणासुरका निकटमा भगवान शिवजी भोले बाबाको आगमन भयो। तब आगमन भइसकेपछि भगवान शिवलाई नमन गर्दै बाणासुरलाई अनि परमात्मा भगवानले भन्नुभयो, बाबु तेरो तपस्याको प्रभावले म अत्यन्त प्रसन्न छु। हेर आज त्यही भएर तैँले जे वरदान माग्छस् म तँलाई वरदान दिनका निमित्त तेरो निकटमा आएको भनेर आज भगवानका निकटमा बाण माने वरदान माग्यो। तब जगतको अधिपति परमात्मा भोले बाबा शिवजीका सामुप्यमा उनले कस्तो वरदान माग्यो त भन्दा, हे भगवान म यति शक्तिशाली बनौँ, यति पराक्रमी बनौँ जसका प्रभावले मेरा साथमा युद्ध लड्ने साहस कसैले पनि नगरोस् भगवान भनेर निवेदन गर्यो। त्यति मात्र नभएर हे भगवान मैलाई युद्ध लड्नका लागि अत्यन्त बाहु अत्याधिक भएका खण्डमा अत्यन्त सहज हुने थियो परमात्मा, त्यही भएर मेरा हजार हात हुन्, मलाई त्यस्तो प्रकारको वरदान दिइबक्सोस् भनेर त्यसले वरदान माग्दो भयो। राजन सहस्र बाहुको बल अनि सहस्र बाहु यस्तो प्रकारको पराक्रम र सामर्थ्यता अनि कुबेर इन्द्र आदि पराक्रमी सारा जनहरूलाई परास्त तुल्याउन सक्ने सामर्थ्यता, त्यस्तो खालको महिमा युक्त वरदान मलाई दिइबक्सोस् भगवान भनेर बाणासुरले वरदान माग्यो। अब जगतको अधिपति भगवानले तैँले जस्तो इच्छा गरिस् म तँलाई त्यस्तै बल प्रदान गर्दछु भनेर त्यही प्रकारको तेजले सम्पन्न युक्त हुनेवाला हजार हातले युक्त भएको बाणासुरलाई भगवानले वरदान दिइबक्सनुभयो। राजन अब वरदान पायो बाणासुरले, हजार हात पनि प्राप्त भयो, पराक्रमी र शक्तिशाली पनि बन्यो, तर बाणासुरका अगाडि युद्ध लड्नेवाला कोही पनि उनले पाएन। बलियो भएर के काम होइन, बललाई तुलना गर्न सकेन भने बलियो हो भन्ने कसरी थाहा हुने भयो त? बलियो हो भन्ने थाहै भएन। अब उसलाई देखेपछि सारा डर भयभीत हुन थाले सारा जनहरू। हजार हात थिए, पराक्रमी थियो, भगवान शिवजीले मनोरथ कामना सिद्धका लागि वरदान दिनुभएको थियो। साधनाकै प्रभावले यसरी तपस्याको प्रभावले शक्तिशाली बनेको बाणासुर अत्यन्त अहङ्कारी हुन थाल्यो। अनि जगतको अधिपति परमात्मा भगवान बलका यो कारणले गर्दा उनले सारा जनहरूलाई आफ्नो वशमा पार्न थाल्यो। यसरी विभिन्न प्रकारका कर्महरू गर्दै गएर स्वर्ग मर्त्य पाताल आदि तिनै लोकलाई उनले आफ्नो वशमा पनि पार्दो भयो। घमण्ड र पराक्रमका कारणले गर्दा कतै पनि उनले शान्ति रहन दिएन, उत्पात मचाउन थाल्यो। यस्तो प्रकारको विधिका साथमा उनले तिनै लोकलाई त्राही त्राही बनाएर आफ्नो वशमा राख्दो भयो। प्रभु समय व्यतीत हुँदै गयो, तर पनि बलका प्रभावका कारणले उसँग कोही पनि लड्नका लागि तयारी नै भएन। तब उनलाई अत्यन्त चिन्ता पर्न थाल्यो।
बाणासुरले शङ्कर भगवानकै निकटमा गएर फेरि पनि निवेदन गर्यो तपका प्रभावले, हे भगवान, मैले तिनै लोकलाई आफ्नो वशमा पारेँ, तिनै लोक मबाट त्राही त्राही पनि भयो, तर हे भगवान मसँग सामर्थ्यवान मलाई शक्ति जुदाउन सक्ने मैले कोही पनि पाइनँ। त्यही भएर भगवान मेरो यो तपको साधनाको प्रभाव मैले कसैसँग पनि युद्ध लड्न सकिनँ, त्यही भएर मलाई यस्तो प्रकारको निवेदन मार्ग प्रदान गरिबक्सोस्, मैले युद्ध लड्न पाउने वाला त्यस्तो प्रकारको कृपा मलाई प्रदान होस् भनेर निवेदन गर्न थाल्यो। तब भगवानले उसका निकटमा वरदान फेरि प्रदान गरिबक्सनुभयो। हे मूर्ख, तम अभिमान चढेछ, तर पनि त मेरो भक्त होस्, तैँले मलाई बारम्बार भज्छस्, पुकार गर्छस्, फेरि पनि मेरा निकटमा आएर तैँले नमन गरिस्, दण्डवत अर्पण गरिस्, आफ्नो तेज र पराक्रमका बारेमा विस्तार गरिस्। यति मात्र नभएर आज तैँले मेरा निकटमा आफ्नो शक्ति र पराक्रमका बारेमा वर्णन पनि गरिस्। तर बाबु, तँसँग युद्ध लड्ने वाला शक्तिले सम्पन्न अनि तेरा हातहरू छेदन गरेर केवल दुईटा हात मात्र बनाइदिने वाला अहिले होइन, द्वापरमा परमात्माको आगमन हुनेछ, त्यस बेलामा तेरो युद्ध चल्नेछ अनि तेरा हातहरू अलग अलग हुनेछन् भनेर भगवानलाई यसरी परमात्मा भोले बाबा शिवजीले वरदान समेत प्रदान गरिबक्सनुभयो। त्यही भएर द्वापरमा भगवान कृष्ण अवतरित भएपछि कृष्णका साथमा तैँले युद्ध लड्नुपर्नेछ, युद्ध लड्दै गएर तेरा हातहरू छेदन हुनेछन् र केवल त्यतिखेर दुई हात मात्र रहनेछन् भनेर भगवान शिवजीले उनलाई वरदान फेरि अर्को प्रदान गरिबक्सन्। अब राजन तेज र शक्ति पराक्रमका कारणले उनले आफ्नो दिनचर्याहरू व्यतीत गर्दै रहेको थियो। समय व्यतीत हुँदै गयो, शक्तिले सम्पन्न थियो राजन। बाणासुरका घरमा एउटी कन्या उत्पत्ति भएकी थिइन्। उनको नाम अत्यन्त शक्तिशाली र सम्पन्न पुत्री थिइन्। उनी सुन्दरी पनि थिइन्। उनको नाम उसले उषा भनेर नामाकरण गरेको थियो राजन। उषा नामकी बाणासुरकी छोरी शक्तिले सम्पन्न र पराक्रमी थिइन्। वैशाख महिनामा उनको उत्पत्ति भएको थियो र वृद्धि हुँदै बढ्दै बढ्दै सौन्दर्यताले युक्त शक्तिले सम्पन्न पराक्रमी उषा वृद्धि हुँदै बढ्दै गए। एक दिनको समय उषा शयन गरिरहेका बेलामा रात्रिको समयमा उनले स्वप्न पो देखिछन्। कारण किन भन्दा सदैव परब्रह्म परमात्मा भगवान विष्णुको आराधना गर्ने गर्दथिन्, परमात्मा विष्णुलाई पुकार गर्ने गर्दथिन्, भगवानको महामन्त्र जप्ने गर्दथिन्। ओम नमो भगवते वासुदेवाय मन्त्रकै आधारमा जगतको अधिपति परमात्मा भगवान नारायणलाई बारम्बार पुकार गर्ने गर्दथिन् राजन। ती उषाले सधैँ जस्तो परमात्मा भगवान नारायणकै व्रत बस्ने गर्दथिन्, परमात्मा नारायणकै नाम गुणानुवाद गाउने गर्दथिन् अनि भगवान नारायणलाई नै भजेर बारम्बार परमात्मालाई ध्यान मनन कीर्तन गर्दै बारम्बार परमात्मालाई सम्झिरहने गर्दथिन् राजन। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
जय हो।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। यो जीवन मरेपछि हुन्छ खरानी। यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ करानी। परमात्मा भगवानलाई भज्दै पुकार गर्दै प्रार्थना गर्दै व्रत पनि भगवान नारायणकै बसेर भगवान विष्णुलाई नै बारम्बार भज्ने गर्दथिन् राजन। एक दिनको समय उषा राति शयन गरिरहेका बेलामा आज उनले अत्यन्त एउटा स्वप्न देख्दै भइन् राजन। त्यो स्वप्नमा साक्षात् परब्रह्म परमात्मा भगवान कृष्णको जसो स्वरूप उनले देखिन् अनि परमात्मा भगवानको गुणानुवादहरू गाउन थाले। आज त्यो स्वप्नमा देखेको त्यो स्वरूपलाई देखेर आत्तिँदै कराउँदै अनि उनले स्वप्न प्राप्ति पश्चात जब जागृत भइसकेपछि एक दिन आफ्नी सखी अत्यन्त योग्य थिइन्, पराक्रमी थिइन्, जो कुष्माण्डकी छोरी योगिनी जसलाई चित्रलेखा भनेर भन्ने गरिन्थ्यो, तिनी चित्रलेखाका सामूप्यमा गएर उनले वर्णन गरिन्। आज मैले स्वप्नमा यस्तो यस्तो दिव्य पुरुषलाई देखेँ भनेर अनुहारका बारेमा वर्णन गरिन् अनि उनले त्यो स्वरूपको बारेमा पनि वर्णन गरिन्। तब कुष्माण्ड पुत्री चित्रलेखा चित्रकलामा योग्य थिइन्, जसले जस्तो भन्दथ्यो भनेका बारेमा उनले चित्र कोरिदिन्थिन्। उषाले भन्दै गइन्, स्वरूपको बारेमा वर्णन गर्दै गइन्, यस्तो अनुहार थियो, यस्तो कान थियो, यस्तो रौँ थियो, यस्तो नाक थियो, यस्तो स्वभावमा नै यस्तो खालको प्रकृति थियो। सारा वर्णन गर्दै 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 जाँदाखेरि चित्रलेखाले चित्र कोर्दै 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 गइन्। जब चित्र कोरेर समाप्ति भयो अनि उषाका निकटमा उनले त्यो कोरेको चित्र प्रस्तुति गरिन्। यही हो त भन्दा यस्तै थियो भनेर चित्र कोरेको देखाएको कसको रहेछ भन्दा भगवान कृष्णका पुत्र अनिरुद्रको रहेछ। अनिरुद्रको पत्र जस्तै माने अनुहार जस्तै स्वरूप जस्तै चित्रलेखाले भनेको आधारमा, उषाले भनेको आधारमा चित्र कोरिदिन्, तस्बिर बनाइदिन्। मैले स्वप्नमा देखेको यसैलाई नै हो, आज मैले यिनीलाई नै स्वप्नमा देखेँ भनेर अनि स्वप्नका सारामै म वर्णन विस्तार गरेँ। आज जगतको अधिपति परमात्माका प्रिय भक्त थिइन्, भगवान नारायणलाई भजिरहन्थिन्। त्यही भएर भगवान कृष्णको अनुकम्पा भएछ। कृष्ण पुत्र अनिरुद्रलाई उनले मनैदेखि चाहन थालिन् राजन। समय व्यतीत हुँदै गयो। यतातिर बारम्बार परमात्मा भगवानका ध्यान मन कीर्तन गर्दै उनले अब अनिरुद्रको स्मरण गर्न थाल्दै भइन्। प्रभु समय व्यतीत हुँदै गयो। अब एक दिनको समय जब यसरी गाईहरू लिएर बाछाहरू लिएर अनिरुद्ध जङ्गलका तर्फ प्रस्थान गरेका थिए, यतातिर चित्रलेखा आफ्नै साथी माने उषाका साथमा अन्य सखीहरू लिएर जङ्गलमा पुगेका थिए राजन। त्यहीँ के भएछ भन्दा अनिरुद्रका साथमा उनीहरूको भेट वार्तालाप हुन पुग्यो। सपनामा देखेको दिव्य पुरुषलाई उनीहरूले देखे, आसक्ति भइन्। अनिरुद्रले पनि यतातिर उषालाई मन पराए र उषाले अनिरुद्रलाई सपनामै मन पराइसकेकी थिइन्। त्यो कामना उनले राखिन् कि मैले पति स्वीकार गर्ने हो भने यिनीहरूलाई पति बनाउन पाऊँ भनेर कामना पनि मनै मन गरिन्। अब समय व्यतीत हुँदै गयो, जसका प्रभावले गर्दा उषालाई अत्यन्त चिन्ता पर्न थाल्यो। अनिरुद्ध आफ्ना दिव्य नगरीका तर्फ प्रस्थान गरे। अब यता चित्रलेखाले अनिरुद्रका सामूप्यमा पुगेर आग्रह गर्नु पूर्व नै आफ्नी सखी उषाका इच्छालाई परिपूर्ण तुल्याउनका लागि योग प्रवृत्तिको सहायता लिने तयारी गर्दै भइन् राजन। उषाले एक दिन इच्छा गरिन् कि अनिरुद्रलाई भेट्नका लागि, तर अनिरुद्रलाई आउनु पर्ने कुनै अवस्था थिएन, आउनु पाउने। त्यहाँ सहायता कसले गरे त भन्दा चित्रलेखाले सहायता गरिन्। उनी कुष्माण्ड पुत्री थिइन्, योगिनी थिइन्। योग र साधनाका प्रभावले जहाँ जस्तो काम पनि गर्न सक्ने सामर्थ्यवान थिए। आकाशमा उड्न पनि सक्थिन्, अरूलाई उडाउन पनि सक्थिन्। जसको प्रभावले गर्दा योगिनी चित्रलेखाले के गरिन्, महाशक्तिको प्रभावलाई, पराक्रम र तेजलाई प्रयोग गरेर ज्येष्ठ कृष्ण चतुर्दशीको रातिका दिनमा आकाश मार्ग हुँदै सुतिरहेका जहाँ शयन गरिरहेका थिए अनिरुद्ध, सुतिरहेको ठाउँबाट उनको सुतेको सारा सरदाम माने सुतिरहेको खाट बिस्तारासहित अनिरुद्रलाई नै उठाएर योग सिद्धि साधनका मार्गले उषा भएका ठाउँमा लिएर आइदिए। उषाको दरबारमा पो आइपुग्यो। अब राजन समय व्यतीत हुँदै गयो। रात्रिको समय, रात्रि विश्राम लिइरहेका थिए। तब जागे अनिरुद्ध। जागेपछि हेर्छन् त आफू सुतिरहेको कक्षमा छैन, आफू बसिरहेको दरबारमा होइन, म कहाँ आइपुगेछु, मलाई कसले लिएर आयो? सारा अलमलमा परिरहेका बेलामा चित्रलेखाले अगाडि दर्शन दिइन् अनि सारा वर्णन विस्तार गरिन्। त्यसपछि चित्रलेखाले उषाका बारेमा सारा महिमा विस्तार गरिन्। यसरी वार्तालाप गरेर दिव्य दरबारमा अनि स्वयं उषाका कक्षमा बसिरहेको यतातिर बाणासुरका सहयोगीहरूले थाहा पाए र बाणासुर राजाका सेवकहरूले गएर बाणासुरलाई बताइदिए।
अनि बाणासुरले गएर आफ्नी कन्या छोरीका कक्षमा हेर्दाखेरि अनिरुद्धलाई देखे। यो दुष्ट पुरुष को रहेछ, मेरै दरबारमा मेरो कन्याका कक्षमा आएर मेरा छोरीका कोठामा आएर बसिरहेको छ, यसलाई मैले आज जाने छु भनेर बन्दीगृहमा लगेर बाँधेर विराजमान गराइदिए। अनि को हो भनेर सोध्दै गर्दा भगवान कृष्णको पुत्र हो भन्ने थाहा भएर जगतको अधिपति परमात्मा भगवान निकटमा पत्र गरेर तेरो छोरो मैले बन्दी बनाएर राखेको छु, युद्धका लागि तयारी हो भनेर निवेदन गर्दा भइराजन। बाणासुर 1000 हात्तीको पराक्रमी थियो अनि 1000 हात्तीको बल तेज सामर्थ्यवान पनि थियो। युद्ध लड्ने कोही पाएको थिएन। भगवान कृष्णका साथमा युद्ध लडेर उसको अन्त्य हुने, उनले बाहुहरू छेदन हुने वरदान पनि पाएको थियो। अब भगवान कृष्णले आफ्नो पुत्र बन्दी गृहमा परेको छ अरे मने उषालाई चाहने मनैदेखि आज उषाका गृहमा पुगेछ। त्यहाँ बाणासुरले थाहा पाएर बन्दी गृहमा राखेको छ अरे भन्ने थाहा पाएपछि यतातिर युद्धका निमित्त परमात्मा प्रस्थान गर्नुभयो। धनुष बाण साथमा लिएर जानुभएका जगतको अधिपति परमात्मा भगवान युद्ध लड्दै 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 जाँदाखेरि आज बाणासुरका सैनिकहरूलाई परमात्माले परास्त तुल्याउनु भयो। पछि बाणासुरका साथमा भगवान युद्धमा जुट्न थालिबक्सनुभयो। युद्ध लड्दै गर्दा जगतको अधिपति परमात्मा भगवानले बाणासुरका शक्ति र पराक्रमलाई क्षीर्ण पार्नका लागि उसका एक एक बाहुमा नै हातहरूलाई छेदन गर्दै गर्दै जानुभयो। जब परमात्माले दुईटा हात मात्र रहे उसको तेज सारा परमात्माले समापन गराइदिनु भयो। तब बाणासुर भगवानको शरणमा पर्यो। हे भगवान, आज मैले यही दिनको प्रतीक्षा गरिरहेको थिएँ, मैले अभिमान जगाएँ, अभिमान पनि गरेँ। हजुर जस्तो स्वयं जगतको अधिपति परमात्मा भगवानका निकटमा शरणमा परेर पहिले नै मैले आफ्नै कन्या प्रदान गर्नुपर्ने थियो, तर मैले मेरै राज्यमा आएर मेरै छोरीका कक्षमा बसिरहेका अनिरुद्ध माने हजुरका पुत्रलाई बन्दी बनाएर राखेँ भगवान। त्यही भएर मलाई क्षमा प्रदान गरिबक्सोस् हे प्रभु, हे परमात्मा। बरु म हजुरलाई निवेदन गर्दछु, आजदेखि मैले हजुरको पुत्र अनिरुद्धलाई आफ्नो ज्वाइँ स्वीकार्नेछु प्रभु, मेरी कन्या हजुरका निकटमा प्रदान गर्नेछु भगवान भनेर जगतको अधिपति परमात्मा भगवानलाई निवेदन गरेर शरणमा परेर उषा कन्या जगतको अधिपति भगवान कृष्णका पुत्र अनिरुद्धलाई प्रदान गर्ने तयारी गर्दा भइराजन। तब परमात्माले पनि भइगयो त मेरै पुत्र अनिरुद्धले यसकै छोरी उषालाई अत्यन्त चाहन्छ, उषाले पनि अनिरुद्धलाई चाहनी रहेछन् भने अब यो दुवैको विवाह गराइदिनु पर्यो भनेर जगतको अधिपति परमात्मा भगवानले उषा र अनिरुद्धको विवाहादि कर्म चलाउनका निमित्त उनीहरूलाई स्वीकारी बक्सनुभयो। यसरी बाणासुर शरणमा परिसकेपछि तिमीलाई पनि तिम्रो कल्याण होस्, अबदेखि यसरी अभिमान नगराई भनेर जगतको अधिपति परमात्मा भगवानले उनलाई मार्ग प्रदान गराइबक्सनुभयो राजन भनेर जगतको अधिपति परमात्मा भगवानले रचाएका महिमा अनिरुद्ध र उषाका पाख्यान चरित वृत्तान्त बाणासुर भगवानका साथमा युद्ध गरेका महिमा यतातिर नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिलाई त सनकादि मुनिहरूका माझमा वेदव्यास मुनिले वर्णन गर्दै भइबक्सनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि।
अरे के पिर पर्यो तिमलाई, किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई, किन रुन्छौ बसेर शिरमा चन्दन घसेर।
के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर।
के पिर पर्यो तिमलाई, किन रुन्छौ बसेर शिरमा चन्दन घसेर।
के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर।
घसेर। के पिर पर्यो तिमलाई, किन रुन्छौ बसेर शिरमा चन्दन घसेर।
के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर।
ए के पिर पर्यो तिमलाई, किन रुन्छौ बसेर शिरमा चन्दन घसेर।
के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर।
ए के पिर पर्यो तिमलाई, किन रुन्छौ बसेर शिरमा चन्दन घसेर घसेर। अरे ए भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको, पिर परेरै बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको, पिर परेरै बसेको।
भेट्छु कि प्रभु भनी शिरमा चन्दन परेरै बसेको।
ए भेट्छु कि प्रभु भनी शिरमा चन्दन घाँसेको पिर परेरै बसेको।
भेट्छु कि प्रभु भनी शिरमा चन्दन घाँसेको पिर परेर बसेको।
भेट्छु कि प्रभु भनी शिरमा चन्दन घाँसेको पिर परेरै बसेको।
भेट्छु कि प्रभु भनी शिरमा चन्दन घाँसेको पिर परेरै बसेको।
बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घाँसेको पिर परेरै बसेको।
भेट्छु कि प्रभु भनी शिरमा चन्दन घाँसेको पिर परेरै बसेको।
ए भेट्छु कि प्रभु भनी शिरमा चन्दन घाँसेको पिर परेरै बसेको।
भेट्छु कि प्रभु भनी शिरमा चन्दन घाँसेको पिर परेरै बसेको।
ए भेट्छु कि प्रभु भनी शिरमा चन्दन घाँसेको पिर परेरै बसेको बसेको हरे।
लौ त शौनकादि जन जगतको अधिपति परमात्मा भगवानले रचाएका विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छ प्रभु। भगवानका महिमा चरित वृत्तान्तहरू अब शुद्ध शौनकादि मुनिहरूका माझमा त सनकादि मुनिहरूलाई वेदव्यास मुनिले वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइबक्सनु भएको छ। राजन, जब यसरी परब्रह्म परमात्मा भगवान बाणासुरका साथमा युद्ध लड्दै भइबक्सनुहुन्थ्यो प्रभु, भगवानका साथमा त्यस बेलामा शिवजीको र भगवान कृष्णको समेत युद्ध भएको प्रसङ्ग शास्त्रले वर्णन गर्दछन्, शिवपुराणले पनि वर्णन गर्दछन्। अज्ञानतावश भगवान शिव र भगवान कृष्णको पनि युद्ध चल्यो। किन परमात्मा शिवजी त्यहाँ आउनुभयो, कृष्णका साथमा किन युद्ध लड्नुभयो भन्दा बाणासुर भगवान शिवजीको प्रिय भक्त थियो। शिवजीकै साधना गरेर तपस्या गरेर उसले वरदान पाएको थियो। तब उसले आफ्नो तेज बलका प्रभावले युद्धमा सरिक भएर साथ दिनका लागि भगवान शिवजीलाई भज्नुभयो राजन। तब परमात्मा भगवान शिव प्रसन्न भएर उसका निकटमा युद्धमा सहायता दिन सरिक भइबक्सनुभयो। युद्धमा आएर सहायता दिँदै जाँदाखेरि भगवानका भयका कारणले सारा देवगणहरू भागाभाग गर्न थाले। भगवान कृष्णका साथमा युद्धमा सहायता दिएका जनहरू त्यहाँ परास्त हुन थाले। अब लड्दै जाँदाखेरि भगवान कृष्ण पनि परमात्मा शिवका साथमा परास्त हुने तयारीमा भइबक्सनुभयो। त्यसपछि जगतको अधिपति परमात्मा भगवान सरासर भोले बाबा शिवजीका निकटमा गएर निवेदन गर्न थालिबक्सनु भएको थियो। परमात्माले निवेदन गरेर, हे भगवान, जसलाई हजुरले वरदान दिइबक्सनु भएको छ त्यसका निकटमा मैले युद्ध लड्दैछु प्रभु, हजुरले सहायता दिनुभयो भने हजुरलाई मैले परास्त तुल्याउन सक्दिनँ भगवान, त्यही भएर हजुरले मलाई सहायता प्रदान गर्नु पर्यो, हजुरले मलाई कृपा प्रदान गर्नु पर्यो। जसले मेरो पुत्रलाई बन्दी बनाएर राखेको छ प्रभु, यति मात्र नभएर हे भगवान हजुरले स्वयं बाणासुरलाई संहार गर्नका लागि, बाणासुरका शिर माने हातहरू छेदन गर्नका लागि उनले वरदान पाउँदै गर्दा हजुरले उनलाई श्राप पनि दिइबक्सनु भएको थियो भनेर महिमा चरित वृत्तान्त सम्झाइबक्सनुभयो। तब भगवान निवेदन गर्दै हुनुहुन्थ्यो, राजन, हे बाबु सुन, हे परमात्मा, हे भगवान कृष्ण, मैले नै त्यसलाई वरदान दिएको हुँ, त्यही भएर हजुरले त्यसलाई परास्त तुल्याइबक्स्योस्, त्यसका सहस्र बाहु दुई हात छोडेर हजार ती सारा हातहरूलाई हजुरले अन्त्य गरिबक्स्योस् भनेर निवेदन गरेपछि भगवान कृष्णजीका सामप्यमा भोले बाबा शिवजीकै कृपाका प्रभावले गर्दा अनेक बाहुहरू छेदन गर्दै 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 गइबक्सनुभयो। तब बाणासुर भागेर आफ्नो नगरीमा पुग्यो। भगवान कृष्ण पछि लाग्दै जानुभयो। त्यसै बिचमा कृष्णका निकटमा अनिरुद्धलाई आफ्नो ज्वाइँ स्वीकारेर आफ्नी कन्या उषा भगवान कृष्णलाई प्रदान गर्यो। अनि अनगिन्ती सुन चाँदी हिरा मोती माणिक्यहरू समेत परमात्माका निकटमा प्रदान गर्नुभयो राजन। यसरी भगवान कृष्णका शरणमा परेर आफ्नी कन्या कृष्णको बुहारी बनाउनका लागि प्रदान गरेर बाणासुर त्यहाँबाट रुँदै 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 भगवान शिव भोले बाबाका निकटमा पुग्नुभयो। अनि परमात्मालाई भजेर विभिन्न प्रकारका गुणानुवादहरू गाउन थाल्यो। भगवानलाई भज्यो, हे परमात्मा, हे भगवान, आजदेखि मेरो अभिमान भङ्ग भएको छ। ममा साह्रै ठुलो अभिमान जागिरहेको थियो प्रभु। मेरा हजार बाहुहरू भए, मैले युद्ध लडेँ भने सबैलाई परास्त तुल्याउँछु, म जस्तो पराक्रमी कोही छैन, तेज कसैसँग छैन, सामर्थ्यताहरू कसैसँग छैन भन्ने खालको भाव थियो परमात्मा। आज हजुरका कृपाले मात्र म बाँच्न सफल भएँ प्रभु।
आज हजुरले नै मलाई कृपा गरी बक्सनुभयो हे भगवान भनेर रुँदै कराउँदै बिलाउन गर्दै भगवान शिवजीलाई बाणासुरले भज्न थाल्यो। तब जगतको अधिपति परमात्मा आफ्नो प्रिय भक्त रोइरहेको कराइरहेको देखेर अनि परमात्माका शरणमा बारम्बार परिरहेको त्यो बाणासुरका निकटमा जगतको अधिपति परमात्मा भगवानले मार्ग प्रदान गराइरहनु भएको थियो। राजन रुँदै कराउँदै निवेदन गर्दै थियो परमात्मा भगवानका सामुप्यमा, देवदेव महादेव शरणागत वत्सलः त्वां नमामि महेशान दीनबन्धो दयानिधे। हे महादेव, हे दीनबन्धो हो, हे दयाका सागर, नमामि म हजुरलाई नमन गर्दछु। हे परमात्मा हजुरका शरणमा पर्दछु, शरणागति प्रदायक हुनुहुन्छ हजुर, मलाई कृपा गरी बक्सुस् भगवान। कृता मयि कृपातिव कृपा सागर शङ्कर। हे भगवान हजुर कृपा पात्र हुनुहुन्छ, कृपाकै सागर हुनुहुन्छ, त्यही भएर सबै प्रकारका दुःखहरूलाई हरण गर्नुहुन्छ भगवान, सबै सङ्कटहरूलाई पनि हजुरले निवारण गर्नुहुन्छ। हे प्रभु मलाई कृपा गरी बक्सोस् भन्दै बारम्बार प्रार्थना गर्नुभयो राजन। तब भोले बाबा शिवजीले उसका निकटमा परमात्माले कृपा प्रदान गर्नुभयो, बाबु हे बाणासुर, ल अब तिमी धन्द नमान, जसका प्रभावले तिमीले जस्तो वरदान माग्यौ मैले तिमीलाई त्यस्तै वरदान पनि प्रदान गरेँ। तिम्रो साधना र तेजका प्रभावले म प्रसन्न पनि भएँ। आज फेरि तिमी आफ्नो तेज मुक्त भइसकेपछि मेरा निकटमा तिमीले वरदान मागिरहेका छौ, म तिमीलाई बाबु वरदान प्रदान गर्छु। हेर हे बाबु, तिमीलाई म गणपत्य लोकको पद प्रदान गर्दछु, त्यो गणपत्य लोकमा गएर तिमी विराजमान हौ भनेर जगतको अधिपति परमात्मा भगवानले मार्ग प्रदान गराइसकेपछि शान्त भएर गणपत्य लोकमा गएर बाणासुर विराजमान हुनुभयो राजन। यसरी भगवानदेखि प्रसन्न भएको बाणासुरले आज हस्तन्यासलाई छोडेर ताण्डव नृत्य गरेर परमात्मालाई प्रसन्न पनि तुल्याउनु पुग्यो। जगतको अधिपति परमात्मा भगवानकै सामुप्यमा परमात्मालाई प्रिय बनाउनका लागि भगवानको साधनामा परमात्माका गुणानुवादहरू गाएर भगवानलाई बारम्बार भजिरहेको खण्डमा यसरी जगतको अधिपति प्रसन्न भइबक्सुनुहुँदो रहेछ भनेर जसरी रावणले परमात्माका गुणानुवादहरू गाउँदै ताण्डव नृत्य नै रचना गरेर परमात्मालाई भजेका थिए राजन, त्यसरी नै बाणासुरले ताण्डव नृत्यमा नृत्य गरेर ताण्डव स्तुतिका साथमा परब्रह्म परमात्मा भगवान भोले बाबा शिवजीलाई प्रसन्न तुल्याउँदा भई राजन। तब भगवान प्रसन्न हुनुभयो र शोणितपुरको राज्य उसको पुषाको माने उषाको पुत्रलाई समेत परमात्माले प्रदान गर्ने गरी त्यसलाई कहाँ पुर्याइदिनु भयो भन्दा गणपत्य लोकमा परमात्माले पुर्याइदिइबक्सनुभयो राजन। आफ्ना सुखभोग सारा आफ्ना पुत्र वधुलाई प्रदान गरेर अनि उसले परमात्माले दिएको गणपत्य लोकमा गएर विराजमान भयो। लौ त भगवान, मैले हजुरका निकटमा यसरी जगतको अधिपति परमात्मा भगवानले रचाएका महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै भइबक्सनुहुन्छ प्रभु। अघि भगवान शिवजीको प्रिय पात्र थिए रावण पनि। रावणले भगवान शिवजीलाई प्रसन्न तुल्याउनका लागि स्वयं आफैले रचना गरेर ताण्डव स्तुतिका रूपमा परमात्मा भगवानलाई प्रसन्न तुल्याउन यसरी ताण्डव स्तुतिले स्तुति गरे, जसका प्रभावले रावणदेखि पनि परमात्मा भगवान प्रसन्न हुनुभयो। भोले बाबा शिव, शिवजीको प्रिय भक्त थिए रावण पनि, त्यही तेजले सम्पन्न थिए, पराक्रमले पूर्ण थिए अनि अत्यन्त शक्तिले सम्पन्न भएका हुनाले भगवान रामलाई पनि कठिन भएको थियो रावणका साथमा युद्ध लड्न। त्यही भएर रावणसँग युद्ध लड्नका लागि भगवान रामले पनि पहिले शिवको आराधना गर्नुभयो, शिवलाई भज्नुभयो। जहाँ गएर परमात्माले भज्नुभयो, आराधना गर्नुभयो, तिनै भगवान शिवलाई अहिले रामेश्वरका नाममा रामेश्वरम भनेर पुज्ने गरिन्छ। भगवान शिवजीको ज्योतिर्लिङ्ग द्वादश ज्योतिर्लिङ्गमध्ये एउटा ज्योतिर्लिङ्गका रूपमा रामेश्वरम भगवानलाई आराधना गरिन्छ। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम उज्जयिन्यं महाकालमं कालममलेश्वरं प्रलयं वैद्यनाथं च डाङ्किन्यं भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमीतटे हिमालय तु केदारं गुंशेशं तु शिवालये एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठे नर सप्तजन्म कृतं पापम स्मरणेन विनश्यति। यसरी द्वादश ज्योतिर्लिङ्गहरू जहाँ जहाँ व्याप्त भएर विराजमान हुनुभएको छ, यिनको दर्शन मात्र होइन, स्मरण मात्रले पनि 7 जन्मका पापहरू हरण हुन्छ। त्यही भएर भोले बाबा शिवजीलाई प्रसन्न तुल्याउनका लागि परमात्मा भगवानले रावणका साथमा युद्ध लड्नु पूर्व नै भगवान भोले बाबा शिवजीको आराधना गर्नुभयो, परमात्मालाई भज्नुभयो। तब मात्र रावणका साथमा युद्ध लड्न, रावणलाई परास्त तुल्याउन भगवान सफल होइबक्सनु भएको थियो। त्यसरी नै भगवान कृष्णले बाणासुरका साथमा युद्ध लड्नु पूर्व परमात्मा भगवान शिवजीलाई भजिबक्सनुभयो। शिवबाट प्रसन्न भएर अनि बाणासुरका साथमा युद्ध लडेर उसका हातहरूलाई छेदन गराइबक्सनुभयो। जगतको अधिपति परमात्मा भगवान त्यो तेज र पराक्रमका कारणले बाणासुर भगवान कृष्णका शरणमा पर्यो भने हात छेदन भइसकेपछि जगतको अधिपति भगवानका निकटमा गएर निवेदन गर्यौँ, प्रार्थना गरे, स्तुति गर्यौँ। भगवान भोले बाबा शिवजीलाई प्रसन्न तुल्याउनका लागि ताण्डव स्तुतिका साथमा यसरी जगतको अधिपति भगवानलाई भजिरहेको थियो। कसरी भज्यो? ताण्डव स्तुतिका साथमा भगवानका गुणानुवादहरू गाउँदै हस्तन्यासलाई छोडेर नृत्य गरेर परमात्माका सामुप्यमा बारम्बार भगवानलाई भजिरहेको थियो। अनि जसका प्रभावले लीलाधारी जगतको अधिपति भोले बाबा शिवजी त्यसको स्तुतिलाई देखेर अनि शिव भक्तपनलाई स्वीकारेर परमात्मा भगवानले आज राजन बाणासुरका निकटमा गणपत्य लोक नै प्रदान गर्ने तयारी गर्न थालिबक्सनुभयो प्रभु।
जटाटवी गलज्ज्वला प्रवाह पावितस्थले गले विलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिव।
चण्ड ताण्डव
जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गले बलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डव तनोतु न शिव शिव।
चकार चण्ड ताण्डवं तनोतु न शिव शिव।
जटाकटाह सम्भ्रमं भ्रमन्निलिम्प निर्झरि विलोल वीचि वल्लरी विराजमाने मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम।
चन्द्रशेखरे रते प्रतिक्षणं मम।
धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरन्ति गन्ध सन्तति प्रमोदमान मानस कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदे क्वचित् दिगम्बरे मनो विनोद मे तु वस्तुने।
विलास बन्धु बन्धुर स्फुरन्ति गन्ध सन्तति प्रमोदमान कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदे क्वचित् दिगम्बरे मनो विनोद मेतु वस्तुने।
जटाभुजङ्ग पिङ्गल स्फुरत् फणि मणिप्रभा कदम्ब कुङ्कुम द्रव प्रलिप्त दिग्वधूमुखे गदान्ध सिन्दुर स्फुरन्तु गुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरे।
भुजङ्ग पिङ्गल स्फुलन्त मणिप्रभ कदम्ब कुम्भ मन्दर प्रलिप्त मदान्ध सिन्दुर स्फुरत् बिभर्तु भूतभर्तरे।
सहस्रलोचन प्रभिक्त शेषलेख शेखर प्रसून धूलि धोरणि विधूसराङ्घ्रिपीठभु भुजङ्गराजमालायं निबद्ध जाट जूटक श्रेय चिराय जायतां चकोरबन्धुशेखरा।
ललाट चतुरज्जलद्धनञ्जय स्फुलिङ्ग भानि पीत पञ्चसायकं निमन्निलिम्पनायकं सुधामयूखलेखय विराजमान शेखर महाकपालि सम्पदे शिरोजटालमस्तुना। हर हर महादेव। कराल भाल पट्टिका धगद्ध गद्ध गज्जुल धनञ्जय हुति कृत प्रपञ्च पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचरे रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धरस्फुर कुहुनि शीतिनीतम प्रबद्ध बद्ध कन्दर निम्लिम्प निर्झरी धरस्तुनोत्त कृत सिन्दुर कलानिधान बन्धुर श्रेयं जगद्धुरन्धर। हर हर महादेव। प्रफुल्ल नील पंकज प्रपञ्च काली मच्छटाबलम्बि कण्ठ कन्दली रुचि प्रभञ्ज कन्दर मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजाच्छिदन्धकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी मृजृम्भणाम ध्रुवतां मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तन्तकान्तकं भजे। सिद्धेश्वर भगवानको सबैले ताली बजाइदिउँ। जयन्तुत भ्रमित भ्रमत् भ्रमत् भुजङ्गमश्रुसन्ति निर्गमत् क्रमस्फुरत् करालवाला दिमित् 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 तुनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। पूजा वसान समये दशवक्त्रगीतं य शम्भो पूजनं परं पठति प्रदोषे तस्य स्थिरां रथगजेन्द्रतुरङ्गयुक्तां लक्ष्मी सदैव सुमुखी प्रददाति शम्भो।
स्नान समय रथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति
इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्ण।
रावण कृतं नमस्तोत्रं बाणासुरले यो विधिका साथमा भगवान शिवजीको आराधना ताण्डव स्तुति गरेर हस्तन्यासलाई छोडेर नृत्यका साथमा परमात्मालाई भजेर प्रसन्न तुल्यायो, जसका कारणले भगवान प्रसन्न भइबस्नु। अब भगवान बाणासुरलाई प्रसन्न भएर जगतको अधिपति परमात्मा भगवान भोले बाबा शिवजीले लो बाबा सुन, म तिमीदेखि अत्यन्त प्रसन्न छु। जुन स्तुतिले मेरो पहिलेदेखि नै तिमीले मेरो आराधना गर्दै आइरहेका छौ बाबा, हेर मेरो तपस्या गर्यौ, साधना गर्यौ, मलाई प्रसन्न तुल्यायौ, हजार हात मैले तिमीलाई प्रदान गरेँ, तिमीले चाहे अनुसारको मैले तिमीलाई प्रदान पनि प्रदान गरेँ, फेरि हजार हातको मैले काम पाइनँ भगवान भनेर आयौ। मैले तिमीलाई प्रत्यक्ष रहनका लागि निवेदन गरेँ, अहिले आएर तिमी कृष्णका साथमा युद्ध लड्यौ, तिमी हातबाट रहित पनि भयौ। अहिले आएर बाबु तिमीले मेरा निकटमा आएर फेरि स्तुति गर्यौ, प्रार्थना गर्यौ, यो स्तुतिदेखि म प्रसन्न भएको छु। त्यही भएर हे बाबु सुन, म तिमीलाई अब गणपत्य लोक प्रदान गर्दछु, त्यहाँ गएर तिमी बसाई भनेर परमात्मा भगवानले गणपत्य लोक बाणासुरलाई प्रदान गराइबक्सनुभयो। राजन आफू जानु पूर्व आफूसँग रहेको राजकाजको सुविधा भोग सारा उसले उषापुत्रलाई प्रदान गरायो र भगवान भोले बाबा शिवजीले दिएको नगरी गाणपत्य लोकमा गएर विराजमान हुँदो राजन भनेर आज यसरी गणपति लोक प्राप्ति बाणासुरका महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइबक्सनुभयो राजन। भगवानले यसरी भक्तहरू उप कृपा गरिरहनुहुन्छ। जे आशा गर्छन् भक्तहरूले ती आशाहरूलाई परमात्माले पूर्ण गर्नुहुन्छ। अघि अघि असुर भइकन पनि दैत्य भइकन पनि भगवानलाई भजिरहन्थे, परमात्माका साधनाहरू गर्थे, सत्कर्ममा रम्दथे। अहिले असुर भनौँ भने असुर पनि होइनन्, मान्छे भनौँ भने मान्छे जस्ता पनि छैनन्। न भगवानको पूजापाठ छ, न आराधना छ, न जप छ, न ध्यान छ, न मनन छ, न कीर्तन छ, न जनै लाउँछन्। आजसम्म जनै भिरे कि कुन्नी के गरे, के गर्ने अब? धर्मको रक्षा कसरी हुन्छ? आफ्नो संस्कार छोडिसक्यौँ, गुरुले लगाइदिएको गुरुले दिएको मन्त्र पनि जप्नु छैन। त्यही भएर हामी हाम्रो पद्धतिबाट रहित भयौँ। अनि हामीले के भन्ने आफूलाई? मान्छे भन्ने कि पशु भन्ने कि मानव भन्ने कि दानव भन्ने कि? हेर्नुहोस् त के भन्ने हो। त्यही भएर विचार गर्नुपर्छ। हामी हाम्रो पद्धतिका आधारमा चलिरहनु पर्दछ। हाम्रो पूर्वीय सभ्यता महान छ, त्यही महानताका साथमा हामी रहिरहनु पर्दछ। जब सद्धर्ममा चलिन्छ, शुभ कर्ममा लागिन्छ, अनि हामीलाई त्यही प्रकारको विधि र सामर्थ्यता प्राप्ति हुन्छ। भगवानले हाम्रो कामनाहरू पनि सिद्धि गर्नुहुन्छ। त्यही भएर कामना सिद्धताका लागि सद्धर्म कहिल्यै त्याग्नु हुँदैन। भगवानले त भक्तहरूको परीक्षा लिइरहनुहुन्छ अनि भक्तहरूलाई परमात्माले कृपा पनि प्रदान गरिरहनुहुन्छ। जसरी जगतको अधिपति परमात्मा भगवानले बाणासुरका निकटमा बारम्बार कृपा गरी बक्सनुभयो, दैत्य भए पनि बाणासुरले बारम्बार भगवानलाई प्रसन्न तुल्याएर वरदान प्राप्ति गर्यो अनि तेज र पराक्रमले युक्त भएर विराजमान भयो। पछि फेरि गणपत्य लोकको प्राप्ति गर्यो। आफ्ना समस्त सुखभोग आफ्ना उषा पुत्र आफ्नै छोरीका छोरालाई प्रदान गराएर आज त्यो बाणासुर जगतको अधिपति भगवानले दिएको गणपत्य पदको प्राप्ति गरेर त्यहीँ गएर विराजमान हुनुभयो राजन भनेर विभिन्न महिमा चरित वृत्तान्त सहित जगतको अधिपति भगवान गणपत्य लोक प्राप्ति गर्नेवाला बाणासुरका चरित वृत्तान्त महिमा भगवान कृष्णका साथमा भएका युद्ध चरित वृत्तान्तहरू सहित विभिन्न महिमा भगवानले वर्णन विस्तार गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि।
त्यो वृन्दावनैमा आज सुन न सखी, त्यो वृन्दावनैमा, त्यो वृन्दावनैमा आज सुन न सखी, त्यो वृन्दावनैमा, त्यो वृन्दावनैमा आज सुन न सखी, त्यो वृन्दावनैमा। ए मुरली धुन सुनेरै हो कि, मुरली धुन सुनेरै हो कि, बिरह मनैमा आज सुन न सखी, बिरह मनैमा, बिरह मनैमा आज सुन न सखी, बिरह मनैमा, बिरह मनैमा आज सुन न सखी, बिरह मनैमा। जय हो। हे मथुरा जाने गोकुलमा जाने, मथुरा जाने गोकुलमा जाने, वृन्दावन गइरहने आज सुन न सखी, वृन्दावन गइरहने, वृन्दावन गइरहने आज सुन न सखी, वृन्दावन गइरहने, बाँसुरी हातमा कृष्णको साथमा, बाँसुरी हातमा कृष्णको साथमा, राधिका भैरने आज सुन सखी राधिका भैरने, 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 राधिका।